한류 문화 यानि कोरियन लहरको संस्कृति। नमस्ते, 안녕하세요। यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिल महर्जनमा, जहाँ पाउन सक्नुहुन्छ इपिएस सम्बन्धी सम्पूर्ण जानकारीहरू। यदि हजुरहरू पनि इपिएस सम्बन्धी रुचि राख्नुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज च्याप्टर 30 मा रहेको छम्बो मुन्वा, 한류 문화 अध्ययन गर्नेछौँ। 한류는 कोरियन लहर भन्नाले 한국의 음악 कोरियाको सङ्गीत, ड्रामा टेलिसिरियल 영화 फिल्म, फेसन र ब्युटी विभिन्न कस्मेटिक उत्पादन, 등의 다양한 콘텐츠가 विभिन्न विषयवस्तु चाहिँ 세계 여러 국가에서 विश्वका विभिन्न राष्ट्रबाट चाहिँ 사랑받고 माया पाएर 소비되는 것을 उपभोग भइरहेको कुरालाई चाहिँ 의미하는데 जनाउँछ। 한국 문화의 다양성과 कोरियन संस्कृतिको विविधता र 매력을 आकर्षणलाई चाहिँ 세계에 알리는데 विश्वमा चिनाउनलाई चाहिँ 큰 역할을 합니다 ठुलो भूमिका खेल्छ। अर्को प्याराग्राफमा केपपुन कोरियन पप चाहिँ 다양한 음악 장르와 विभिन्न सङ्गीत विधा र 멋진 안무 सुन्दर कोरियोग्राफी साथै 화려한 무대로 सुन्दर अथवा झकिझकाउ स्टेज अथवा मञ्चद्वारा चाहिँ 사랑받고 있습니다 माया पाइरहेको छ। जसमा चाहिँ कोरियन केपप ग्रुपहरू BTS विश्वविख्यात, जसमा चाहिँ बोय ग्रुप हो भने चाहिँ ब्ल्याक पिङ्क लेडिज ग्रुप र न्यु जिन्सु तुङ्गी आदि इत्यादिको आइडल ग्रुपहरूले चाहिँ 해외에서 अन्तर्राष्ट्रिय अथवा विदेशमा 큰 인기를 끌면 ठुलै लोकप्रियता अथवा सफलता पाइरहेको छ र 한류의 중심이 되고 있습니다 कोरियन लहरको चाहिँ केन्द्रित भएको छ। त्यस्तै गरी के ड्रामा는 कोरियन ड्रामा चाहिँ 흥미진진한 이야기 इन्ट्रेस्टिङ डायलग अथवा चाखलाग्दो कुराकानी, 배우의 실감난 연기 जसमा चाहिँ कलाकारको जीवन्त अभिनय अथवा वास्तविक अभिनय साथै 아름다운 영상 등으로 सुन्दर भिडियोद्वारा चाहिँ 큰 인기를 얻고 있습니다 ठुलै लोकप्रियता पाइरहेको छ। जसमा चाहिँ प्रमुख ड्रामाहरूमा चाहिँ 도깨비, मास्टर सेन्सइन, 태양의 후예, 오징어 गेम, 뚱이 आदि इत्यादि ड्रामाहरू चाहिँ 대표적인 작품입니다 एउटा प्रतिनिधित्व गर्ने सिर्जना हो अथवा प्रमुख ड्रामाहरू हो भन्न खोजेको छ। हजुर, त्यस्तै गरी अन्तिम प्याराग्राफमा 또한 साथै 한국의 패션과 뷰티도 कोरियाको फेसन र कस्मेटिक सामानहरूले पनि 인기를 얻고 있는데 लोकप्रियता पाइरहेको छ, जसमा 특히 विशेष गरी 한국 केपप 아이돌의 फेसन कोरियन केपप आइडलहरूले चाहिँ गर्ने फेसन र स्टाइल र मेकअपले चाहिँ 세계적인 트렌드를 이끌고 있습니다 विश्वव्यापी ट्रेन्डिङलाई चाहिँ तानिरहेको छ अथवा ध्यान आकर्षण गरिरहेको छ। 한국의 स्किन केयर 제품 कोरियाको स्किन केयर सामानहरूले पनि 한국의 여행에서 कोरियन भ्रमणमा चाहिँ 꼭 구매하는 अनिवार्य खरिद गर्ने 물품 중의 सामानमध्ये 하나가 됐습니다 एउटा भएको छ। हजुर, आज हामीले हेऱ्यौँ च्याप्टर 30 मा रहेको 한류 문화 कोरियन लहरको संस्कृति। आशा छ यो भिडियोले चाहिँ आउँदै गरेको इपिएस परीक्षामा चाहिँ हजुरलाई चाहिँ सहयोग पुग्नेछ भनेर। भिडियो मन परेमा लाइक र साथै सेयरिङ गरेर अरू इपिएस तयारी गरिरहेको साथीहरूमाझ पनि पुर्याइदिनु होला। साथै भिडियो के कस्तो लाग्यो आफ्नो विचारलाई कमेन्टमा राख्न पनि नबिर्सनुहोला। 안녕히 계세요. 감사합니다.